आफ्नै जीवन आज मलाई भइरहेको छ पासो। मनले खाएको मान्छे सधैँ हुन्छ पर पर। कसको लागि बाँचौँ अब मेरो को नै छ र? कस्तो दिनमा जन्मिएछु, मेरै कर्म खोटी, अन्धकारमै हिँडिरहेछु। सबले भन्छन् ज्योति, ज्योति, ज्योति। कसले बुझ्छ, कसले सुन्छ म चेलीको मर्म? ज्योति, ज्योति।
माफ गर्नुहोला, तपाईंले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry.
होइन, यो विनोद जान चाहिँ कहाँ गएछ? फेरि फोन पनि स्विच अफ भन्छ। कतै गएको भए त मलाई भनेर जानुपर्ने, मलाई पनि केही नभनिकन गयो। कहाँ चाहिँ गयो होला त? फेरि मसँग 6 लाख रुपियाँ लिएर गएको छ। के को लागि भनेर सोद्धाखेरि पनि केही पनि भन्दैन। कतै यो नराम्रो काममा त जान लागेको होइन? आखिर जान चाहिँ कहाँ गयो होला त यो?
कहाँ जाने र नानी, यसो गाउँतिर पुगेर आएको नि।
अनि के खबर पाउनु भयो त भाउजू?
केही खबर पाइएन नानी। हजुरका दाइले मलाई जहिले पनि यस्तै व्यवहार गर्छन्। मेरो त कर्म पनि कस्तो रहेछ भने।
भाउजू, किन पिर मानिसेको? दादा हजुर जहाँ गए पनि आइहाल्नुहुन्छ नि।
पिर नगरेर के गरौँ त नानी, जस्तो भए पनि आफ्नै ल्वाङ हो, माया त लागिहाल्छ नि।
हुन त हो भाउजू, तर कतै दादा हजुरले बुवा हजुरलाई पो भनेर गइसकेछ कि?
खै नानी, मलाई बुवा हजुरले पनि केही पनि भनेछैन।
ल ल भाउजू, पिर नगरिस्यो। अब बुवा हजुर आइसकेपछि सोधौँला नि। सत्य कुरा के हो एक दिन थाहा भइहाल्छ नि। फेरि दादा हजुर आइसकेपछि हामी सबै मिलेर सम्झाउँला।
कति सम्झाउनु, कति सम्झाउनु भनेको कि मैले त हजुरको दाइलाई जति सम्झाए पनि मेरो केही पनि लागेन।
धैर्य गरिस्यो भाउजू, म छु नि हजुरको साथमा। अनि समस्याको समाधान निकालौँला।
नानी, हजुर होइसिन् तर मलाई अलिकति हिम्मत आउँछ, नत्र त म एक्लो महसुस गर्ने थिएँ।
हजुर एक्लै कहिले होइसिन्न भाउजू, हजुर त यो घरको खुसी, सम्मान, इज्जत हो।
धन्यवाद नानी।
हजुरले मलाई यति धेरै माया गरेर हौसला दिनुभयो।
भयो भाउजू, धेरै नरिसो। अब चिसो चिसो पनि भयो, जाम हिँड्छु।
लाटी, म कहाँ रोएको हो र, खुसी भएको पो त।
हो, ल जाम हिँड्छु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ।
होइन, आज कता गएछन्? मोबाइल त स्विच अफ भन्छ त। कतै मैले 6 लाख माया दिनुपर्छ भनेर त होइन? अब यस्तो मान्छेलाई के भन्नु? पहिला त काजीको छोरो हुँ, तिमीले जति पैसा माग्छौ म त्यति दिन्छु भन्थ्यो। यस्तो धोकेबाज होला जस्तो त लागेको थिएन। त्यति माया गर्ने मान्छे मोबाइल त अफ गर्न नपर्ने। सायद मोबाइल बिग्रिएको पनि हुनसक्छ। होइन, कतै नदिने पो त हो कि? दिन्छु दिन्छु भनेर झुलाउने त होइन?
कसरी झुलाउनु बाबु? उनीहरू भनेको धनीमानी मान्छे, उनीहरूले चाहे भने जे पनि गर्न सक्छन्। छोरा, मैले ऋण नलिएको भए तैँले यस्तो दुःख पाउनु पर्ने थिएन।
बुवा, तपाईँले के भन्नुभएको यस्तो? मेरो लागि तपाईँले ठुलो सपना देख्नुभयो, पढाउनु भयो, लेखाउनु भयो, त्यो पढाइ लेखाइको लागि लागेको ऋण। दोष तपाईँको होइन बा, दोष त समयको हो।
समयलाई दोष दिएर के गर्नु बाबु? भोलि फेरि साउ आयो भने यो घर पनि गुम्ला कि भनी डर लाग्छ। बाबु, तँ नरो, तँ नै मेरो सहारा होस्। भगवान्ले हामीलाई अवश्य पनि साथ दिनुहुनेछ।
दिन त दिनुहुन्छ नि बा, तर कहिले?
ल, तँ नआत्ति, म एकैछिन बाहिर पुगेर आउँछु है।
हस् बा, हस्।
ओइ करिश्मा, कता हिँड्यो कि?
कहाँ जानु, त्यही पर काकाको घरसम्म जाउँ कि भनेर हिँडेको। अनि तँ चाहिँ कहाँ हिँड्यो कि?
म तँलाई नै भेटौँ कि भनेर हिँडेको।
मलाई नै भेट्न हिँडेको? किन, के काम थियो र?
तँसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन्न।
होइन, मेरो एउटा साथीले पसल बेचिछे, अन्त कतै चल्ने ठाउँमा पसल खोलौँ कि भनेर आँटेकी रहेछ।
अब तेरो साथीले पसल खोल्न लागेको हो भने कुरा त राम्रै हो। तेरो साथी भनेको मेरो पनि साथी हो।
अनि पसल राख्नलाई पैसा पुगेन रे, मलाई हाल्दैन भन्न आएकी थिए। अहिले मसँग पनि पैसा छैन, बरु तँसँग भए दे न।
उही तैँले भने जस्तै मसँग पनि पैसै छैन। अँ साँच्ची, तेरो साथीलाई कति पैसा चाहियो रे?
कति हुनु, त्यही 50,000 जति भए पुग्छ भन्थे।
50,000? त्यत्रो पैसा त मसँग नै छैन यार, 2-5 हजार भए चाहिँ दिन्थेँ।
ए हो र, मैले उसलाई मेरो साथीसँग भनिदिन्छु भनिहालेँ, अब के चाहिँ गर्ने होला त?
अब के गर्नु नि, मेरो साथीसँग नै पैसा रहेनछ भन्दैन।
ल ल, अब त्यसै त भन्नु पर्ला नि। ल म गएँ ल।
ओइ नरिसा ल।
ल ल।
बाबु नमस्ते।
अनि कता लाग्ने?
कता हुनु र बाबु, हजुरको दाइ हिजोदेखि आइसकेको छैन। रातभरि चिन्ताले निद्रा नलाएर यसो गाउँतिर बुझ्न हिँडेको म त। फोन गरेको गरेको छु, हेर्छु न बाबु, हिजोदेखि मोबाइलै स्विच अफ छ भने।
त्यही त भने भाउजू, मैले पनि बिहानदेखि फोन गरेको छु, स्विच अफै भन्छ।
अब के गर्ने होला बाबु, कहाँ खोज्ने होला? कमसेकम यहाँ जान्छु उहाँ जान्छु भनेर गएको भए पनि मनमा शान्ति त हुन्थ्यो।
हैत्तेरिका भाउजू, किन चिन्ता लिनुहुन्छ? छोरा मान्छे हो, कतै काम पर्यो होला, गयो होला, आइहाल्छ नि।
अब कामै परेर गएको भए त म यहाँ जाँदैछु, यस्तो काम गर्दैछु, एक दुई दिन लाग्छ भनेर गइसकेको भए त उहाँलाई कसले रोक्थ्यो र, होइन र बाबु?
हुनु त हो नि भाउजू, कमसेकम मलाई त केही भन्नु पर्थ्यो, मलाई पनि केही नभनिकन गयो। आखिर त्यो जान चाहिँ कहाँ गयो होला त? मोबाइलै स्विच अफ गर्नुपर्ने कारण त केही पनि देख्दिनँ।
त्यही त भने म पनि अचम्मै परेको छु बाबु। हजुरले यसो कतै गाउँतिर केही खबर पाइसक्यो भने मलाई तुरुन्तै खबर गरिस् न है।
हुन्छ भाउजू, मैले कतै केही खबर पाएँ भने हजुरलाई भनिहाल्छु। अहिले मलाई हतार छ, म जान्छु अहिले।
हस् बाबु हस्, हजुरले पनि यसो गाउँतिर बुझ्दै गरिस् न है।
हस् हस् भाउजू हस्, अहिले लागेँ।
साथीलाई भेट्न पो जानु पर्यो। फेरि अहिलेसम्म विनोदले फोन पनि गरेको छैन। त्यो मान्छेले गर्न चाहिँ खोजेको के हो कि, बा अप्ठ्यारोमा पो पर्यो कि।
अमर, तिमी आजभोलि मलाई किन भेट्न चाहँदैनौ?
किन ज्योति, के भयो र?
के भएन भन न। पहिला तिमी म एक दिन स्कुल नआउँदाखेरि के भएछ भनेर घरमै भेट्न आउँथ्यौ। अब अहिले म भेट्न आउँदाखेरि पनि तर्केर हिँड्छौ। आखिर किन अमर?
किन भन्नु ज्योति, यसको जवाफ म तिमीलाई अहिले दिन सक्दिनँ।
किन किन दिन सक्दैनौ भन त? त्यसो नभन न अमर, म तिमी बिना बाँच्न सक्दिनँ।
हेर ज्योति, यो कुराको जवाफ दिन म अहिले असमर्थ छु, किनकि म अहिले तनावमा छु।
तनाव?
हो तनाव, हो तनाव।
बाजे, बाजे,
बाजे
नमस्कार। ए
होइन, के लिएर आएको यो झोला?
के ल्याउनु बाजे, अब हजुरको घर आउँदा खाली हात के आउनु भनेर यसो कोसेली बोकेर आएको।
पैसा लिएर आएको?
कोसेली के बा?
ए कोसेली, ए ल, म त तर्सेँ, फ्याट त फाले।
हजुर।
अनि दाइ,
के कति कामले आउनुभयो ईश्वरको कृपाले। अनि यो कोसेली किन ल्याइरहनु पर्थ्यो? नारायण।
के कामले भन्नु बाजे, अब हजुरको त धेरैजनासित चिनजान छ, त्यही भएर हजुरसित एउटा बिन्ती चढाउँ कि भनेर आएको।
अनि के कुरा घुमाई घुमाई गर्नुभएको हो? स्पष्ट भन्नुहोस् न, के कुरा हो ईश्वरको कृपाले?
के भन्नु बाजे, लौ न, त्यो मेरो छोरालाई एउटा काम जसरी पनि खोजिदिनु पर्यो।
काम खोज्ने रे? कस्तो काम खोज्ने मैले? जुन पाए त्यो काम खोजेर हुँदैन। फेरि तपाईँको छोरो पढे लेखेको छ, हामीले जानेको गर्ने भनेको उही जजमानी हो, श्राद्ध गर्ने, बिहा वर्तमान गराउने, त्यस्तो काम खोजेर भएन। लु अब तपाईँले भन्नुहोस् त, कस्तो चाहिँ काम खोजिदिने हो मैले? पढे लेखेको छ क्यारे तपाईँको छोरोले, फेरि धेरै नै पढेको छ।
त्यसो होइन बाजे, अब हजुरले त वडादेखि संसदसम्म मान्छे चिन्नु भएको छ, यसो हजुरले भनसुन गरिदिनु भयो भने मेरो छोराले जागिर पाउँथ्यो कि। ल हजुरले यति काम गरिदिनु भयो भने ठुलो गुण लाग्नेछ।
गुण त लाग्थ्यो नि। के पर्नुहोस् है त, म एकजनासँग कुरा राखिहेर्छु, केही भयो भने खबर गरौँला ईश्वरको कृपाले है।
बाजे, जसरी हुन्छ हजुरले मेरो छोरालाई काममा लगाइदिनु पर्यो। हस् त अहिले म लागेँ।
जाने बेकार यसको छोरालाई जागिर खोजेर दुई पैसा दक्षिणा पाउनु भयो नि ईश्वरको कृपाले। यत्रो पनि सक्दिनँ, बेकार किन खुट्टा दुखाइरहनु। बरु यसले के लिएछ हेर्न चाहिँ पर्यो।
कामै यस्तो पऱ्यो खुट्टा दुखाउनु पर्ने। म हजुरलाई भेट्न आउँदै थिएँ बुवा हजुर।
ल भन नि त, के काम पर्यो त्यस्तो खुट्टै दुखाउनु पर्ने?
बुवा हजुर, आज मैले ज्योति नानीको विषयमा बाटोमा नराम्रो कुरा सुने।
नराम्रो कुरा कसले के भनेर सुनायो?
खासै नराम्रो कुरा त होइन बुवा हजुर, त्यो हाम्रो सतुर छ नि अमरे, महेशको छोरा, त्यसको र ज्योति नानीको।
ए अँ, होइन यो के भन्न खोज्दैछौ तिमी? ज्योति नानीको के के गरी ज्योतिले?
अहिलेसम्म त केही गरेको छैन बुवा हजुर। यदि मैले सुनेको कुरा सत्य हो भने भोलि हाम्रो इज्जतमा दाग लाग्छ।
होइन ए ज्वाला, तिमीले कस्तो कुरा सुन्यौ हँ? हाम्रो इज्जतमै दाग लाग्छ।
कस्तो भन्नु बुवा हजुर, हाम्रो ज्योति नानीको र त्यो अमरेको खुबै हिमथिम बढे जस्तो। गाउँभरि त्यही कुराको चर्चा अनि त्यही कुराको जानकारी हजुरलाई बिन्ती बिसाउन आएको।
त्यसो हो भने यो कुरो जटिल छ, म राम्रोसँग बुझ्छु, तिमी अहिले जाऊ।
हस् त बुवा हजुर, ल हस्।